प्रिया प्रिया, आभासको दिमागमा यही नामले हलचल मचाउन थाल्यो। हरेक पटक उसका ओठहरूले यो नाम उच्चारण गर्ने प्रयत्न गरिरहन्थे। एक पटक यो नामलाई आफ्नो नामसँग जोड्न मन लाग्यो। आभास प्रिया साँच्चीकै एकदमै सुहाउँदो रहेछ। मनमा नै कल्पनाको सागरमा डुबुल्की मार्न थालिहाल्यो। नमस्ते नमस्ते अनि नमस्कार दर्शक श्रोताबिन, सदा जस्तै आज पनि तपाईहरूमा आज उपस्थित भइसकेको छु। म तपाईहरूकै हाँसो रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत। आदरणीय दर्शक श्रोताबिन, यदि यहाँहरूले अगाडिको भाग हेर्न छुटाउनु भएको छैन भने पक्कै पनि अनुमान लगाइसक्नु भएको हुनुपर्छ। हो, अवश्य पनि आजको बसाइमा पनि म लेखक अमर कटुवालद्वारा लिखित उही उपन्यास सम्झौताको बाँकी अंश लिएर उपस्थित भएको छु। यस उपन्यासमा समाजमा घटेका यथार्थ घटना, प्रेम, रोमान्स, मिलन, बिछोड, भावना, मनोविज्ञान जस्ता सम्पूर्ण पक्षहरूलाई समेटेर सरल शब्द संयोजनमा तयार गरिएको छ। यदि उपन्यास वाचनका क्रममा कुनै शब्दहरू अशुद्ध भएको खण्डमा क्षमा पनि माग्न चाहन्छु र आउनुहोस् अगाडि बढौँ। अनि कलेज छुट्टी भएर रुम फर्किए। आभास फुर्सदको समयमा साथीहरूसँग कुराकानी गर्नका लागि फेसबुक चलाउने गर्थ्यो। आज 81 वर्षौंदेखिको फेसबुकको पासवर्ड चेन्ज गर्न मन लाग्यो। उसले प्रिन्स आभासबाट आभास प्रिया राख्यो र मनमा नै आफैले आफैलाई प्रश्न गर्न थाल्यो, आभास, पासवर्ड त बदलियो, जिन्दगी पो बदलिने हो कि होइन? साथीको मनमा यत्तिका धेरै आँधीबेरी चलिरहेको हुन्छ, तर समीरलाई भने थाहा नै हुँदैन। थाहा होस् पनि कसरी? आभासले उसलाई केही कुरा पनि भनेको हुँदैन। प्राय मान्छेहरू आफ्नो हर कुराहरू आफ्नो साथीलाई सेयर गर्छन्, तर आभास अरूभन्दा बिल्कुल फरक थियो। आफ्नो मनको कुरा प्राय कसैलाई सेयर गर्दैनथ्यो, चाहे जतिसुकै पीडा होस् या खुसी, ऊ सधैँ नर्मल नै देखिन्थ्यो। आभास अब कसरी प्रियासँग कुरा गर्ने त भन्ने माध्यम खोज्न थाल्यो। फोनमा कुरा गरौँ त चिनजान नै नभएको मान्छेको फोन नम्बर कहाँबाट पाउनु? सबैभन्दा उत्तम उसको नाम थाहा भइसकेको थियो र त्यसैले फेसबुकमा सर्च गर्यो। सयौं प्रियाहरू देखिन्छन्, तर उसँग अनुहार मिल्ने भने कोही देखिएन। हेर्दा हेर्दै आँखा दुख्न थाल्यो, तर प्रियालाई भेट्दैन। अनि मनमा नै सोच्न थाल्छ, हुन त आजभोलि प्राय मान्छेले आफ्नो रियल नाम कहाँ फेसबुकमा राख्छन् र, सायद अरू कुनै नाम राखेको हुनुपर्छ। दिक्क मान्दै मोबाइल टेबलमा राख्छ। समीर भने गेम खेल्नमै व्यस्त थियो। आभास एकछिन आफूलाई भुलाउनलाई भए पनि किताब निकालेर पढ्न थाल्यो। उसलाई अबेरसम्म निन्द्रा लागेको थिएन। आज पनि घडीमा रातको 12 बजिसकेको थियो, तर पनि निद्राले पटक्कै छुँदैन। फेरि टेबलमा रहेको मोबाइल लिएर फेसबुक अन गर्छ। फेरि एकपटक प्रियालाई फेसबुकमा नखोजी उसको मनले मान्दैन र सर्च गर्न थाल्यो। फेरि त्यसरी नै सयौं प्रिया नाम र फोटोहरू फेसबुकको वालमा देखा पर्छन्। कम्तीमा पनि 30-32वटा जति प्रिया नामका फेसबुक आइडी चेक गरिसकेपछि अन्तिममा प्रिया जस्तै अनुहार भएको एउटा आइडी देखा पर्यो। हतार हतार प्रोफाइल चेक गर्यो, नभन्दै प्रियाको नै रहेछ। आखिरमा आभासले प्रियालाई फेसबुकमा भेटाएरै छोड्यो। उसले निलो रङको बुट्टे कुर्ता लगाएको अनि कपाल छोडेर भुइँतिर निहुरिएर एउटा हातले कपाल मिलाउँदै खिचेको फोटो प्रोफाइलमा राखेकी रहेछ। साँच्चीकै त्यो फोटोमा पनि एकदमै राम्री देखिएकी थिए प्रिया। एकपटक उसको प्रोफाइल चियाउन मन लाग्यो। आभासले उसको पोस्ट गरिएको फोटो, स्ट्याटस, सेयर पोस्टदेखि लिएर कमेन्टसम्म सबै कुराहरू चेक गर्न थाल्यो। मानौ कि कुनै प्रहरीले एउटा अपराधीको अनुसन्धान गरिरहेको छ, त्यसरी नै चेक गरिरहेको थियो। फ्रेन्ड रिक्वेस्ट पनि पठाउन मन लाग्यो, तर मनले कता कता तैँले हतार त गरिरहेको छैनस् आभास भनिरहेको थियो। दोधारमै पर्यो रिक्वेस्ट सेन्ड गर्ने कि नगर्ने भनेर, तर मनले कहाँ मान्थ्यो र। रिक्वेस्ट पठायो अनि केही बेरसम्म कुरिरह्यो, तर पनि एक्सेप्ट भएन। सायद प्रिया सुतिरहेकी हुँदी हो। फेरि आभासलाई फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट होला कि नहोला भन्ने कुराले पिरोलिरह्यो। साँच्चै यो प्रेम भन्ने चिजमा केही त पक्कै छ, नत्र एउटा अन्जान मान्छेको लागि यो मन किन यति धेरै मरिहत्ते गर्थ्यो होला र। यस्तै सोच्दा सोच्दै कति बेला भुसुक्कै निदाएछ, थाहै पाएन। बिहान फेरि त्यही साथीको अलार्मले बिउजायो अनि हतार हतार सिरानी मुनि रहेको मोबाइल झिकेर फेसबुक अन गरेर हेर्न थाल्यो, रिक्वेस्ट एक्सेप्ट भयो कि भएन भनेर। तर अझै पनि रिक्वेस्ट एक्सेप्ट भएको रहेनछ। निराश हुँदै मोबाइल चार्जमा राख्यो अनि आफ्नो नियमित क्रियाकलापतिर लाग्यो। सधैँ चाहिँ उनीहरू कलेज जान्छन्। कलेजमा आभासको पनि धेरै साथीहरूसँग चिनजान हुन्छ। प्रिया प्रायःजसो आभासलाई नै हेरिरहन्थे। आभासको त झन् कुरै नगरौँ, उसको पुरै ध्यान प्रियातिरै हुन्थ्यो। दुवैका आँखा आँखा कुरा गर्थे, तर नजिक भएर मुखले बोल्ने, परिचय गर्ने हिम्मत भने दुवैमा थिएन। आभास अरूभन्दा फुच्चे तर छट्टु केटो, क्लासको अरू सबै केटीहरूलाई जिस्काउँदै हिँड्ने, तर प्रियाको छेउमा पर्नै डराउँथ्यो। खै यो कस्तो खालको माया थियो, स्वयं आफैले बुझ्न सकिरहेको थिएन। एकपटक फ्रेन्ड रिक्वेस्ट किन एक्सेप्ट नगरेको प्रिया भनेर सोध्न मन लागेको थियो। फेरि मनमा नै विचार गर्यो, उसले के सोच्ली, अहिलेसम्म परिचय त भएको छैन, खैर केही छैन, यदि उसले मलाई चिनेपछि त एक्सेप्ट गरिहाल्छ होला नि। यस्तो बेलामा प्रतीक्षा गर्नु सिवाय अरू केही विकल्प थिएन। कलेज छुट्टी भएपछि उनीहरू रुममा फर्किए। आज खाजा बनाउन जाँगर चलिरहेको थिएन। रेस्टुरेन्टमा गएर खाजा खाने सल्लाह गरे। त्यहाँ नजिकै एउटा फेमस एपी रेस्टुरेन्ट एन्ड खाजाघर थियो र आजको खाजा एपीतिर खाने भन्दै त्यतैतिर लागे। आभासले चिकन चाउमिन अर्डर गर्यो र समीरले मोमो। खाजा खाँदै गर्दा आभासको नजर रेस्टुरेन्टको बोर्डतिर पर्यो, एपी रेस्टुरेन्ट एन्ड खाजाघर। आभासले एपीको मतलब के हो थाहै नपाई आफ्नो तरिकाले अर्थ लगायो। आभास प्रिया, एकहोरो प्रियाको मायामा पागल बनिसकेको मान्छे, उसको दिमागमा खालि प्रिया शब्द मात्रै घुमिरहन्थ्यो र यसको मतलब के होला जान्न मन लागेछ क्यारे। पानीको ग्लास लिएर आउँदै गरेको वेटरलाई सोधिहाल्यो, दाजु यो एपीको मतलब के हो, कसैको नामबाट राखिएको हो कि के होला? वेटर दाईले पानीको ग्लास टेबलमा राख्दै जवाब दिनुभयो, ए यो रेस्टुरेन्टको मालिकको छोराको नाम आदित्य प्रजापति हो, उसैको नामबाट राखिएको हो। किन र बाबु? उहाँले फेरि प्रश्न गर्नुभयो। आभास हाँस्दै उत्तर दियो, केही होइन दाजु, यत्तिकै सोध्न मन लागेर सोधेको। त्यसपछि उनीहरू बिल तिरेर निस्किए। त्यहाँबाट रुमतिर फर्किँदै थिए। गर्मीको समय थियो। नजिकै रहेको डिपार्टमेन्ट स्टोरबाट जुस किन्ने विचार गरे। आभासले पसलेलाई दुईवटा जुस दिनुहोस् अङ्कल भन्यो। पसले अङ्कल सामान मिलाउँदै हुनुहुँदो रहेछ। भित्रैबाट बोल्नुभयो, कुन जुस दिउँ बाबु, रियल जुस कि एपी? फेरि एपी सुन्ने बित्तिकै उसको दिमागको घन्टी बज्न थालिहाल्यो र सधैँ रियल जुस खाने आभास आज एपी जुस माग्यो र पैसा तिरेर निस्कियो। समीर छक्कै परिरहेको थियो र भन्दै थियो, के भएको छ आज यो मान्छेलाई? सधैँ रियल जुस खाने मान्छे आज किन एपी? आभास कुरालाई अन्तै मोड्ने कोसिस गर्दै भन्छ, सधैँ एउटै चिज खानुहुन्न क्या हिरो? अनि केही बेरमा रुममा पुगे। समीर नुहाउनलाई बाथरुम छिर्यो। आभास यत्तिकै बेडमा पल्टिरहेको थियो र जुस पिउँदै गर्दा फेरि प्रियाको याद आइहाल्यो। ए साँच्ची उसले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरी होला कि गरिन होला भन्दै मोबाइल खोलेर फेसबुक अन गर्यो। अन गर्ने बित्तिकै टिङ्ग नोटिफिकेसनको टोन बज्यो। प्रियाले फ्रेन्ड रिक्वेस्ट एक्सेप्ट गरेकी रहेछ। आभास खुसीले गदगद भयो, मानौ कि उसले कुनै गेम जितेर गोल्ड मेडल नै पाएको जसरी। अनि मेसेज बक्समा गएर हाई लेखेर म्यासेज सेन्ड गर्यो अनि तुरुन्तै रिप्लाई आयो, प्रिया हेलो हजुर। आभास, के छ खबर प्रियाजी? प्रिया, मेरो त एकदम गुड, अनि हजुरको? आभास, म पनि ठिक छु, अनि के गर्दै हो नि? प्रिया, खाजा खाएर बसिरहेको। आभास, अनि कसरी चिन्नुभयो त मलाई, फोटो हेरेर हो प्रोफाइलको? प्रिया, होइन हजुर, हजुरको नाम मैले क्लासमै थाहा पाएको थिएँ हजुरको साथीले बोलाउँदाखेरि। आभास, ए हो र भन्दै आभासको मुहारमा मुस्कान छायो अनि मनमा नै सोच्यो, उसलाई पनि मेरो नाम थाहा रहेछ, जे होस् वाच गरिरहेको रहेछ मलाई पनि। प्रिया, अनि समीर र तपाईँ दुवैजना सँगै बस्नुहुन्छ हो आभासजी? आभास, हो नि, हामी सँगै बस्छौँ। अनि एउटा कुरा भन्छु ल। प्रिया, हुन्छ भन्नुहोस् न हजुर। आभास, हामी क्लास फ्रेन्ड, फेरि यो तपाईँ हजुर भनिराख्नु जरुरी छ र? प्रिया, ओके, अबबाट तिमी भन्ने हस्। आभास, हस्। प्रिया, आभास मेरो अलिअलि काम छ, म पछि बोल्छु नि ल। Aabhaas, okay Priya, bye. Priya, bye Aabhaas. Aabhaas एक्लै खुसीले उफ्रिएर नाच्न थाल्यो। धन्न समीर नुहाएर निस्किएको थिएन र, नत्र उसलाई पागल भएछ भन्थ्यो होला सायद। उसको लागि यो खास पल थियो। पहिलो पटक प्रियासँग कुरा भएको थियो अनि पहिलो कुराकानीमै उनीहरूको सम्बन्ध हजुरबाट तिमीमा झरिसकेको थियो। र अझ अर्को खुसीको कुरा त उसले पछि बोल्छु है भनेकी थिए। त्यसपछि एकछिन रेस्ट गरिसकेपछि आभास सधैँझैँ साँझको खाना पकाउने तयारीमा जुट्यो। समीर र आभास दुवैजना मिलेर हरेक कामहरू गर्ने गर्थे र साँझको खाना खाइसकेपछि उनीहरू एक घन्टा जति अध्ययन गर्थे। नोटहरू पनि बनाउनु थियो। सधैँ नोट बनाउनु भनेपछि अल्छी गर्ने आभास आजबाट सुरु गर्यो। आभास जति चञ्चली स्वभावको भए पनि पढाइमा भने ट्यालेन्ट नै थियो। बाबा मामुको दुःखलाई राम्रो बुझेको थियो, त्यसकारण ऊ सधैँ पढाइलाई निरन्तरता दिइरहन्थ्यो। जिन्दगीमा केही राम्रा कार्य गर्नुपर्छ जसले बाबा मामुलाई खुसी मिलोस्। सधैँ सकारात्मक सोच राख्ने अनि सबैलाई माया गर्न जानेको आभास गाउँ घर छरछिमेकी साथीभाइ सबैको एकदमै प्रिय मान्छे थियो। गाउँबाट उसका अरू साथीहरूले आभास तिमीले गाउँ छोडेपछि गाउँ नै शून्य लागिरहेको छ, छिट्टो आऊ है भन्दै फोन गर्थे। आभास पनि सँगै खेले हुर्केका साथीलाई धेरै मिस गर्थ्यो र आभास सुत्नुभन्दा अगाडि एकछिन अनलाइन बस्ने सोच बनायो। चार्जमा रहेको मोबाइल लिएर फेसबुक अन गर्यो। प्रियाले अघि नै म्यासेज गरिसकेकी रहेछ। प्रिया, हाई आभास, खाना भयो? आभास एकदमै एक्साइटेड हुँदै, हेलो हजुर, खाना भइसक्यो मेरो त, अनि तिम्रो नि? प्रिया, भयो मेरो पनि। अनि के गर्दैछौ? आभास यसो बुक हेरेको जस्तो गरिरहेको। प्रिया, ए हो र? आभास, अनि तिमी के गर्दै? प्रिया, केही नै, खाना खाएर यत्तिकै बसिरहेको नि। आभास, ए ए। Priya, okay Aabhaas, bye bye, अब सुत्न लागेको म त। Aabhaas, okay bye, good night. Priya, bye, good night. त्यसपछि एक्कासी आभासको ओठमा मुस्कान अनि मुहारमा चमक छायो। खुसीका लहरहरू पलाए। उसका म्यासेजहरू दोहोऱ्याई तेहोऱ्याई पढ्यो अनि फेरि उसको प्रोफाइलमा भएको फोटो चिहाउन मन लाग्यो। जति हेऱ्यो झन राम्री लाग्थ्यो, झन प्यारी लाग्थ्यो। घडीले आज पनि रातिको 11 बजाइसकेको थियो, तर पनि आभासको मनमा अनेकौं खुसी र कौतूहलताको सन्नाटाहरू दौडिरहेका थिए, जसले निन्द्रा पर्नै दिएको थिएन। त्यसैले एकछिन केही म्युजिक भिडियोहरू हेऱ्यो र केही बेरमा निदायो। बिहान फेरि समीरको फोनको अलार्म बज्यो। को होला त्यो मसँग आँखा जुदाउने, को होला त्यो मसँग अलि लजाउने, गधुली त्यो साँझमा डाँडा पारीको गाउँमा, सुनिल गिरीको सुमधुर स्वरमा सजिएको यो गीत। सधैँ यो गीतको अलार्म बज्दा निन्द्रा डिस्टर्ब भयो भन्ने आभास आज यो गीत सुन्दा मजा आयो। बिस्तारामै गीत गुनगुनाउन थालिहाल्यो र आफैलाई अचम्म लाग्न थाल्यो, होइन के भएको हो मलाई? यसरी एक्कासी परिवर्तन देख्दा आफैले आफैलाई प्रश्न गर्थ्यो, तर उसको यो प्रश्न अनुत्तर थियो, किनकि ऊ स्वयं अनभिज्ञ थियो। जीवनमा पहिलो पटक यस्तो अनुभव भएको थियो।
आजको दिन चाहिँ पहिलेको भन्दा चाँडै उठ्यो। फ्रेस भएर चिया पकाउनलाई किचनतिर छिर्यो। सधैँ उनीहरूको रुटिन नै बनेको थियो। बिहान उठ्यो, चिया कफी तयार गर्यो, पियो, एकछिन अध्ययन गर्यो, खाना पकायो, खायो, कलेज गयो, कलेजबाट फर्कियो, खाजा तयार गर्यो, खायो, कहिले रेस्टुरेन्टतिर खाजा खान गयो, दिउँसोको नोट बनायो, फेरि साँझ खाना तयार गर्यो, खायो, अनि एकछिन पढ्यो, एकछिन अनलाइन बस्यो, निद्रा लागेन भने मुभी हेऱ्यो अनि सुत्यो। यो उनीहरूको नियमित रुटिन नै थियो। दिनहरू यसरी नै बितिरहेका थिए। आभास र प्रियाको फेसबुकमा मात्र कुराकानी हुन्थ्यो। उनीहरू प्राय कलेजमा एक अर्कासँग बोल्दैनन्थे, तर हेराहेर भने खुब मजाले हुन्थ्यो। मानौ कि आँखा आँखा जुदाउने कम्पिटिसन नै चलिरहेको जसरी। आदरणीय दर्शक श्रोताबिन, उपन्यासको आजको भाग कस्तो लाग्यो? उपन्यास सुनिसकेपछि तपाईँको मनमा लागेका कुराहरू हामीलाई भन्न नभुल्नुहोला। जे जस्तो लाग्छ सल्लाह सुझाव एवं प्रतिक्रिया दिनुहोला, जसले गर्दा हामीलाई अझै ऊर्जा मिल्नेछ। र उपन्यासको बाँकी अंश हामी क्रमशः भाग 3, भाग 4, भाग 5 गर्दै प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। त्यसैले अन्य भागहरूको नोटिफिकेसन तपाईँहरूमा आइपुग्नका निम्ति हाम्रो यस युट्युब च्यानल सूचना नेपाललाई पनि सब्सक्राइब गर्नुहोला र बेल आइकन दबाउन नभुल्नुहोला भन्दै आजको बसाइबाट म तपाईँहरूकै हाँसो, रोदन अनि सुख दुःखको साथी खेमराज बस्नेत पनि ओझेल पर्न चाहन्छु। अर्को बसाइमा अवश्य भेट हुने नै छ। हवस् त, नमस्कार, शुभ दिन, शुभरात्रि।